So welcome back to the next video in HTML. हामी चाहिँ हिजो चाहिँ अर्को कुरा गरेका थियौँ HTML को बारेमा, अनि सिम्पल खालको दुईटा टेबल बनाइसक्यौँ, दुईटा भिडियो भइसक्यो। आज इम्पोर्टेन्ट ट्याग्स अन्डर टेबल्सभित्र जान्न प्रयास गर्नेछौँ। So let's get to the video है। त्यसको लागि मैले योभन्दा अगाडिको भिडियोमा बनाएको चाहिँ टेबललाई कन्ट्रोल सी कन्ट्रोल भी गर्छु। यहाँ चाहिँ F2 थिच्छु, ट्युटोरियल टेबल.html भन्ने नाम दिएँ र यसलाई राइट क्लिक गरेर ओपन विथ नोटप्याड गरिदिएँ है। अब यो मलाई अहिलेलाई चाहिरहेको छैन, त्यसैले म यसलाई चाहिँ यति चाहिँ टेबललाई चाहिँ अहिलेलाई चाहिँ म हटाइदिन्छु है। अब के छ भन्दाखेरि यहाँनिर है, ओके है, अब यहाँ चाहिँ म यसरी लेखिदिन्छु। ओके, यहाँ के छ भन्दाखेरि हामीलाई जान्नुपर्ने कुराहरू के छ, टेबल भनेर सुरुमा छ है। टेबलले के गर्छ भन्दाखेरि हेल्प्स टु क्रिएट टेबल है। यसले के गर्छ, helps to create table, यो हामीलाई थाहा छ टेबल ट्यागभित्र। त्यसपछि के छ, टिआर ट्याग, यसले के गर्छ, helps to create rows होइन row in a table, भित्र के छ भन्दाखेरि टिएच भन्ने छ, त्यसलाई चाहिँ टेबल हेडर बनाउनको लागि युज हुन्छ भनेर cell that is bold and center, जुन चाहिँ बोल्ड हुन्छ एन्ड सेन्टर्ड हुन्छ है, बिचमा हुन्छ। And next one is TD, टिडीले चाहिँ टेबल डाटा सेल भन्छ है, टेबल डाटा सेल बनाउन हामीलाई हेल्प गर्छ। Next one is caption, caption छ, क्याप्सनले के गर्छ, हामीले कुनै पनि टेबलको टेबल नेम अर टाइटल दिन चाहिँ हामीलाई हेल्प गर्छ भने अर्को छ हाम्रो टिएच हेड, टी हेड भन्छौँ। यसले चाहिँ group header content, group header content दिन हेल्प गर्छ। Next one is T body, यसले चाहिँ के हेल्प गर्छ भन्दाखेरि ग्रुप बडी कन्टेन्ट दिन हेल्प गर्छ। Next one is T foot, जसले चाहिँ ग्रुप फुटर कन्टेन्ट दिन मद्दत गर्छ, ग्रुप फुटर कन्टेन्ट है। यति गऱ्यौँ भने हाम्रो यो चाहिँ नदेखिने कन्टेन्ट हो है, यहाँ देखिँदैन यो। अब किन भन्दाखेरि यो कमेन्ट यो भित्र हामीले लेखेको छौँ, त्यही भएर यो देखिँदैन। अब यति हामीले जानिसकेपछि let's go to the, अब हामीले चाहिँ अर्कोमा जाँदैछौँ, इक्जाम्पल विथ क्याम्प। ल हामीले चाहिँ ल पी ट्यागभित्र इक्जाम्पल विथ क्याप्सन है, टेबलमा हामी जान्छौँ। Let's do it fast. Table slash table caption, CAPTION caption, okay, details slash caption, closing र ओपनिङ ट्याग हुन्छ यसको। त्यसपछि हामी टिआर गर्छौँ, त्यसपछि गर्छौँ टिएच होल टिएच, त्यसपछि गर्छौँ यसको अर्को हेड टिएच नेम स्ल्यास टिएच, त्यसपछि गर्छौँ टिएच एड्रेस, H control S गर्छौँ। अब यसलाई हेर्नेछौँ है। ओके, यो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ आइसकेको छ स्टुडेन्ट डिटेल्स क्याप्सन भनेर आएको छ। एन्ड then यसको किन देखिन भन्दाखेरि हामीले यहाँ टेबल बोर्डर गरेको छैनौँ। टेबल बोर्डर इक्वल्स टु 1 गरिदिउँ, कन्ट्रोल एस गरिदिउँ, then we can see here changes. Okay, अब हामीलाई टेबल डाटा राख्नुपर्ने छ। टेबल हेड कम्प्लिट भइसक्यो। एन्ड then यसको चाहिँ अब टेबल रो कम्प्लिट गरिदिनु पर्यो नि त। टेबल रो कम्प्लिट भयो है, ल रो कम्प्लिट भयो। एन्ड फाइनल्ली अब टेबल रो गरौँ। त्यसपछि table data TD 0 1 TD पछि टिडी ल राम रमेश कुमार राई है, टिडी एड्रेस टिडी खोटाङ है। अब कम्प्लिट भयो रो टिआर। ओके, यस, अब यसलाई रिफ्रेस गरिदिउँ। हेर्नुहोस् न, फाइनली यो टेबल कम्प्लिट भएको छ। यो भिडियोमा पनि यति नै। See you in the next video है। Thank you for watching. Keep supporting.